देशको समग्र राजनीतिक र सामाजिक मानवाधिकारको अवस्था जटिल बन्दै गएको तथा नागरिक स्पेस क्रमशः खुम्चिँदै गएको वर्तमान परिस्थितिमा मानवाधिकार रक्षकहरूको अत्यन्तै चुनौतीपूर्ण वातावरणका बावजुद पनि लोकतन्त्र, जवाबदेहिता, विधिको शासन र मानव अधिकारको संरक्षणमा महत्त्वपूर्ण भूमिका र साहसिक भूमिका निर्वाह गर्दै आएका छन्। यस्तो सन्दर्भमा उनीहरूको सुरक्षा र संरक्षण सुनिश्चित गर्नु अत्यन्तै आवश्यक र साझा जिम्मेदारी हो। हामी यो पनि स्पष्ट रूपमा स्मरण गर्न चाहन्छौँ कि Human Rights Defender Protection Policy हालसम्मै अझै पेन्डिङ अवस्थामा रहेको छ। यो नीति देशभर सधैँ सबै क्षेत्र, भूगोल र विविध समुदायमा कार्यरत मानव अधिकार रक्षकहरूको सुरक्षा र संरक्षणको लागि अत्यन्त महत्त्वपूर्ण आधार हो। त्यसैले यसलाई छिटोभन्दा छिटो स्वीकृत गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न मानव अधिकार समुदाय, राष्ट्रिय मानव अधिकार आयोग, नागरिक समाज तथा सरकार सबैले गम्भीरता र तदारुकता साथ देखाउन आवश्यक छ। न्यायप्रति हाम्रो अटुट प्रतिबद्धताका बावजुद राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दायित्वहरू कम रहँदा रहँदै पनि हामी अझै पनि गम्भीर जोखिम, उत्पीडन र प्रणालीगत धम्की तथा कतिपय अवस्थामा भौतिक हिंसाको छायामा काम गर्न बाध्य छौँ भन्ने यथार्थलाई हामीले गम्भीरतापूर्वक आत्मसमर्पण गर्नुपर्दछ। कुनै पनि डर, त्रास वा हस्तक्षेप बिना स्वतन्त्र, सुरक्षित रूपमा मानव अधिकारको रक्षा गर्न पाउने हाम्रो मौलिक अधिकारलाई दृढतापूर्वक जोड दिँदै संरक्षण, एकबद्ध न्यायको सुदृढीकरण, स्थानीय तहदेखि नीति निर्माणसम्म भन्ने मूल नारालाई आत्मसात गरेका छौँ। यस अभियानमा नेपालभरिका स्थानीय तहका अभियन्ताहरू, नागरिक समाज, कानुन विज्ञहरू, सीमान्तकृत समुदाय तथा एकबद्धता सञ्जालहरूलाई एकीकृत गर्दै अघि बढ्नु हाम्रो साझा आवश्यकता हो। यस अवसरमा राष्ट्रिय मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार रक्षक सम्बन्धी घोषणापत्र 1998 तथा नेपालको संविधानप्रति हाम्रो अटुट प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। साथै महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, वातावरण रक्षक तथा पत्रकारहरूले लोकतन्त्र, सुदृढीकरण, जवाबदेहिता र विधिको शासन कायम राख्न खेलेको साहसिक भूमिकाप्रति उच्च सम्मान व्यक्त गर्दछु। यसै गरी राष्ट्रिय मानवाधिकार आयोगद्वारा मस्यौदा गरेको मानव अधिकार रक्षकको संरक्षण, सुरक्षा र पहिचान सम्मान सम्बन्धी नमुना कानुनलाई आत्मसात गर्दा यसको छिटो स्वीकृति र प्रभावकारी कार्यान्वयनका लागि नीति प्रयोगलाई अझ सशक्त बनाउने हाम्रो साझा प्रतिबद्धता रहनेछ।